नमस्कार, म नवराज राई र डिएसएस कोलोनी हेरेर बस्नुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई हामी एउटा डिएसएस कोलोनीको माध्यमद्वारा चाहिँ इन्टरेक्टिभ सेसन चाहिँ हामीले देखाइरहेका छौँ र आज हामी सामु हुनुहुन्छ। त्योभन्दा पूर्व चाहिँ अब विशेष अब हामी युवा भएर चाहिँ हामीले जुन चाहिँ भोट हाल्न गइरहेछौँ होइन, हामी जुन चाहिँ भोट हाल्छौँ त्यो चाहिँ कसलाई हाल्छौँ र किन हाल्छौँ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ है। अनि यो जान्नु जरुरी छ कि आजको जुन चाहिँ युवा छ, आजको जुन चाहिँ शिक्षित युवा जमात छ, उनीहरूले चाहिँ के कस्तो प्रार्थी हेरेर नै भोट हाल्ने हुन्छ है। र त्यो सेसन हामीले चलाइरहेका छौँ र त्यो सेसनमा आज हामी सामु हुनुहुन्छ खरसाङ विधानसभा समष्टिका सिपिआइएम प्रार्थी श्री उत्तम ब्राह्मणज्यू र आज उहाँसँग सिधै हामी कुराकानी गर्न लागिरहेछौँ। र नमस्ते, आजको यस कार्यक्रममा हजुरलाई स्वागत गर्न चाहन्छु र हजुरले प्रथम त दर्शक महानुभावहरूलाई आफ्नो छोटो परिचय राखिदिनुहोस् न।
नमस्ते। म उत्तम ब्राह्मण, मेरो वासस्थान तिनधारे, खरसाङ महकुमाधीन तिनधारेमा म बस्छु। म पेसाले जीवन बिमा निगमको एकजना एजेन्टको रूपमा काम गर्छु। साथसाथै योभन्दा अघि राजनैतिक जीवनमा मैले 1989देखि भारतको कम्युनिस्ट पार्टी मार्क्सवादीको एकजना सदस्यको रूपमा काम गर्दै आएको हो। लगातार 31 वर्षको मेरो यो राजनैतिक जीवनमा योभन्दा अघि मैले 1995मा एउटा ग्राम पञ्चायतको चुनाव लडेको थिएँ। त्यसमा म जितेर ग्राम पञ्चायतको सदस्यको रूपमा मैले 5 वर्ष काम गरेँ। त्यसपछि मलाई 1999देखि 2005सम्म दार्जिलिङ गोर्खा हिल काउन्सिलको कार्यकारी काउन्सिलरको रूपमा मलाई राज्य सरकारले मनोनित गरेको थियो। त्यो कार्यकाल पनि मैले पुरा गरेँ र अहिले आएर 2021मा म विधानसभाको चुनावमा एकजना उम्मेदवार भएर खडा भएको छु।
हजुर, प्रेरणा भन्ने कुरा चाहिँ अब सबैको निम्ति महत्त्वपूर्ण हुन्छ है। सबैको जीवनमा प्रेरणा चाहिँ अब प्रेरणाले नै मान्छेलाई सफलता दिलाउँछ है। र राजनीतिक क्षेत्रमा चाहिँ पाइला टेक्न चाहिँ हजुरलाई कहाँबाट प्रेरित भयो र कहाँबाट चाहिँ हजुरले यो प्रेरणा पाउनुभयो?
विशेष गरेर के भने छात्र जीवनदेखि नै राजनीतिप्रति झुकाउ थियो। हामीसँगको साथीहरू त्यति बेला एसएफआईको एउटा मुभमेन्ट गऱ्यौँ। हामी खरसाङ कलेजमा पढ्थ्यौँ। खरसाङ कलेजमा त्यति बेला प्रिन्सिपल नहुँदाखेरि हामीले प्रिन्सिपल चाहिन्छ, हामीलाई प्रिन्सिपल दिनुपर्छ भनेर एउटा जुलुसहरू आयोजन गरेको थियौँ। त्यति बेलादेखि नै हामी छात्र आन्दोलनमा सम्मिलित भयौँ। पछि हामीले प्रिन्सिपल पनि पायौँ, स्कुल कलेजमा प्रिन्सिपल पनि ल्याउन सफल भयो। त्यहाँदेखि त्यतिकै त्यतिकै हामीले छात्र जीवनमा गर्दा गर्दै 1986 सालमा दार्जिलिङमा गोर्खाल्यान्डको आन्दोलन सुरु भयो। त्यो गोर्खाल्यान्डको आन्दोलन सुरु हुँदा हामी कलेजै पढ्दै थियौँ र कलेजमा 87-88 सालमा हामीले कलेज सिद्ध्याएपछि त्यहाँदेखि एक वर्ष मैले एउटा शिक्षण पेसामा काम गरेँ अनि 1989देखि म लगातार रूपमा कम्युनिस्ट पार्टीसँग जोडिनु पुगेँ।
जित्नु र हार्नु त अब ईश्वरको then हो है। जित्नु र हार्नु त अब ईश्वरले नै निर्णय लिन्छ भन्ने कुरा त अब हामी सबैलाई विदितै छ। तर पनि विजय प्राप्त गरेपछि चाहिँ हजुरले विधानसभामा के कस्तो प्रस्तावहरू अथवा हजुरले विधानसभामा चाहिँ अब विजय प्राप्त गरेपछि हजुरले के कस्तो पहलहरू राख्नुहुनेछ?
विशेष गरेर त्यो जमिनको मालिकाना हक पनि त्यो मान्छेलाई नै त्यहाँको बासिन्दाले पाउनुपर्छ। यो पनि हाम्रो एउटा मुद्दा छ, एउटा डिमान्ड छ। त्यो सँगसँगै हाम्रो पहाडमा 2005मा 2000 सालमा अन्तिम पञ्चायतको चुनाव भएको थियो। 2005सम्म त्यो पञ्चायत चल्यो र 2005देखि यता अहिलेसम्म कुनै पञ्चायतको चुनाव पनि भएको छैन।
हजुर।
र यहाँ गाउँको मान्छेले या बस्ती या चिया बगानको मानिसहरूको आफ्नो प्रतिनिधित्व गरेर पञ्चायतमा जाने त्यो एउटा सुजोग मान्छेले पाएको छैन। पञ्चायतबाट हुनुपर्ने विकासको कामहरू पनि भएको छैन। पञ्चायतमा केवल 100 डेजको कामहरू, यो मनरेगाका कामहरू मात्रै चल्दैछ। अरू बादबाँकी कुनै फन्डहरू जुन पञ्चायतले व्यवहार गर्ने अथवा पञ्चायतले गाउँमा बाटो बनाउने, सडक बनाउने इत्यादि सानसानो त्यो मानिसहरूको विभिन्न समस्याहरूलाई लिएर काम गर्ने त्यो सुजोग भने पञ्चायतले पाएको छैन। अनि पञ्चायत चाहिँ जनप्रतिनिधिविहीन 15 वर्षदेखि पञ्चायत चल्दैछ। हामी चाहन्छौँ पहाडमा पञ्चायतको चुनाव होस्, पञ्चायत चुनाव गराएर पहाडको मानिसहरूको, यहाँको लोकल मानिसहरूको आफ्नो अधिकार सुरक्षित राख्न सकोस्। हामी यो विषयमा पनि हाम्रो लडाइँ छ, आन्दोलन छ। हामी यो कुराहरूलाई नै माथि उठान गर्छौँ। अनि त्यो सँगसँगै दार्जिलिङमा अहिलेसम्म भएको जुन चाहिँ अलग राज्यको दाबीसँगै उठेको एउटा अलग्गै स्वशासनको कुरा र यसमा अहिले भारतीय जनता पार्टीले पिपिएसको कुरा भन्दैछ। पिपिएस भनेको के हो जनतासँग अहिलेसम्म खुलस्त गरिएको छैन। पिपिएस कुन आर्टिकल अनुसार हुन्छ, पिपिएसमा के के अधिकार रहन्छ, यो कुराहरू जनता अनभिज्ञ छन्।
हजुर, छैन।
खालि पिपिएस भन्दैछ, यो पनि एउटा लट्टाउने काम मात्रै हो। र दार्जिलिङमा हामी एउटा बलियो स्वशासित व्यवस्थाको माग गर्छौँ, जुन स्वशासित व्यवस्था चाहिँ राज्यभित्र राज्यको मर्यादा सम्पन्न होस्, यहाँको आर्थिक, सामाजिक, राजनैतिक र कानुनी प्रावधानहरू पनि त्योभित्र रहोस्, रोजगारको सुविधाहरू पनि त्योभित्र रहोस्। धेरै क्षमता सम्पन्न एउटा काउन्सिल अथवा परिषद या स्वायत्त शासनको प्रस्ताव हामी राख्छौँ। किनभने हामीले 1985 सालमा हाम्रो दिवंगत नेता आनन्द पाठकजीले संसदमा एउटा बिल पेस गर्नुभएको थियो 1985 सालमा। त्यसमा दार्जिलिङलाई अटोनोमी दिनुपर्छ भन्ने कुरा थियो। त्यो 1985देखि अहिले आएर 2021मा आउँदा यत्रो लामो समयको अन्तरालमा हुनसक्छ त्यो अहिलेको समयसँग सापेक्ष नहोला, तर त्यसमा संशोधन गरेर अझै त्यसमा क्षमताशील बनाउन हामी सक्छौँ। त्यसलाई अझै क्षमताशील बनाएर त्यो कुरालाई हामी इम्प्लिमेन्ट गर्न सक्छौँ, जुन 244 अनुसार त्यो आर्टिकलको 244लाई लिएर त्यो तयारी भएको थियो। त्यो सँगसँगै 2005मा पश्चिम बङ्गाल सरकार र त्यति बेला जिएनएलएफको अध्यक्ष सुभाष घिसिङसँग बसेर छैटौँ अनुसूचीको पनि एउटा सेटलमेन्ट भएको थियो र छैटौँ अनुसूची पनि संसदमा पठाइएको थियो पश्चिम बङ्गालको विधानसभामा पारित गरेर। भनेपछि संसदमा दुईवटा दस्तावेजहरू अहिले पनि पार्लियामेन्टको डोमेनमा छ। यसमा पहिलो स्वायत्त शासनको कुरा, दोस्रो छैटौँ अनुसूचीको कुरा। र अब हामीले हाम्रो वामफ्रन्ट सरकार हुँदाखेरि यो प्रस्तावहरू केन्द्र समक्ष पुर्याइसकेको हो र हामी चाहन्छौँ दार्जिलिङको निम्ति एउटा स्थायी राजनैतिक समाधान होस्, जुन स्थायी राजनैतिक समाधान चाहिँ यहाँको मान्छेले आफ्नो आकाङ्क्षाहरू पूर्ण गर्न सकुन् अनि गोर्खा जातिको एउटा आकाङ्क्षा पनि यसमा पुरा होस्। र यो सँगसँगै दार्जिलिङको राजनैतिक, सामाजिक, शैक्षिक, कानुनी यो प्रावधानहरू सबै कुरो नै यसमा सम्पन्न भएको एउटा परिषद या एउटा स्वायत्त शासित एउटा प्रदेश हामीलाई अलगै व्यवस्थाको निम्ति तयारी गरिदिने यो विषयमा पनि हामी यो कुराहरू माथि उठाउनेछौँ।
हजुर, भनिन्छ सत्य जहिले पनि तितो हुन्छ है। र यहाँको दार्जिलिङ क्षेत्रको चाहिँ शिक्षा क्षेत्रलाई हेऱ्यो भने चाहिँ यहाँको सरकारी स्कुलमा जति पनि नानीहरू अध्ययनरत छन् उहाँहरूको उहाँको प्यारेन्ट्सहरू एकदमै आर्थिक स्थिति एकदमै कमजोर छ र उहाँको मजबुरीको कारणले उहाँहरू सरकारी स्कुल पढाउनु बाध्य हुन्छ। चाहँदा चाहँदै राम्रो स्कुल पढाउने चाहँदा चाहँदै पनि उहाँहरू सरकारी स्कुल पढाउन बाध्य हुन्छन्। र त्यस्तो सरकारी स्कुलहरूमा चाहिँ अहिले पढ्ने नानीहरू चाहिँ उहाँको जुन चाहिँ पढाइको स्तर छ, उनीहरूको जुन चाहिँ एउटा हुनुपर्ने विकास छ, अब एउटा हुनुपर्ने बाल विकास छ, नानीहरूमा हुनुपर्ने विकास छ, त्यो देखिँदैन, एकदमै उच्छृङ्खलित हुन्छ है। उनीहरू राम्रोसँग शिक्षा आर्जन गर्न पाइरहेका छैनन् र धेरैवटा कुराहरूसँग उनीहरू वञ्चित छन्, सरकारी सहुलियतहरूबाट पनि वञ्चित छन्। र त्यस्तो अवस्थामा हजुरले के भन्नुहुन्छ?
विशेष गरेर सरकारी स्कुलहरूमा प्रायः जस्तो गरिबका छोराछोरीहरू नै पढ्ने गर्छन् र दार्जिलिङ जुन शिक्षाको निम्ति एउटा सम्पन्न इलाका थियो, दार्जिलिङमा पढ्ने पहिला पहिला अब नेपालको राजाहरूदेखि लिएर बलिउडको कलाकारहरूदेखि लिएर विभिन्न वर्गका मानिसहरू दार्जिलिङमा पढ्नलाई रुचाउँथे। तर दार्जिलिङको शिक्षाको स्तर एक समय एकदमै राम्रो थियो। अहिले भने शिक्षाको स्तर विशेष गरेर सरकारी स्कुलहरूमा शिक्षाको स्तर घट्दै जाँदैछ। किनभनेदेखि पहिला पहिलाको सिलेबसमा एउटा राम्रो राम्रो लेखकहरूको लेखहरू अथवा उनीहरूको साहित्य त्योहरू नानीहरूले पढ्न पाउँथे। हिजोआज त्यो कुराहरू अहिले हटाइएर अहिले नयाँ नयाँ छ, त्यो पनि ठिकै छ। तर त्यो सँगसँगै के छ भनेदेखि सरकारी स्कुलमा शिक्षकको जुन प्रकारको नियुक्ति छ, शिक्षकको नियुक्तिमा एउटा के छ भने भाइ भतिजावाद छ। झन्डा बोकेर हिँड्नेले हाई स्कुलको टिचरको नोकरी पाउने अनि शिक्षित बेरोजगारहरू चाहिँ घरमै बस्नुपर्ने अथवा उनीहरू कामको खोजीमा विदेशतिर जानुपर्ने यो बाध्यता छ। झन्डा नबोक्नेहरूले काम पाउँदैन। यो खालको अवस्थामा शिक्षा व्यवस्थालाई हामीले सुधार्नु हो भनेदेखि यहाँ पहाडमा एसएससी लागू हुनुपर्छ, टेटको परीक्षाहरू भइरहनुपर्छ। पश्चिम बङ्गालमा तृणमूल सरकार आएदेखि पश्चिम बङ्गालभरि एसएससी बन्दै गरेको छ। प्रायः अहिले एसएससीको कुनै एक्जामहरू भएको छैन, स्कुल सर्भिस कमिसन भएको छैन। र पहाडमा पनि स्कुल सर्भिस कमिसन वामफ्रन्ट सरकारले एक समय खोलेको थियो, हिल रिजन भनेर एसएससी लागू गरेको थियो। तर त्यसमा पनि यहाँको राजनैतिक पार्टीहरूले आफ्नै मान्छेलाई नोकरी दिनु पाउँदैन भनेर उनीहरूले यो एसएससीको विरोध गरे र अहिले पहाडमा एसएससी छैन र अहिले म्यानेजिङ कमिटीको पनि अधिकार छैन। त्यस कारणले गर्दा अहिले राजनैतिक रूपले नै माथिबाट नै टिचर एपोइन्टमेन्ट गरिन्छ, त्यो व्यक्तिलाई गरिन्छ जो व्यक्ति चाहिँ उसको राजनीतिक कार्यकलापमा संलग्न छ र साधारण मान्छेले पाएको छैनन्। अनि शिक्षित र योग्य व्यक्तिले त्यहाँ नोकरी नपाएपछि त्यो योग्यताको योग्य व्यक्तिले नानीहरूलाई उचित शिक्षा दिनु सक्थे, तर त्यो कुराबाट चाहिँ नानीहरू वञ्चित हुँदा पनि यो उच्छृङ्खलता आएको जस्तो हामीलाई लाग्छ। र हामी चाहन्छौँ पहाडमा एसएससी लागू होस्, योग्य उम्मेदवारले इन्टरभ्यूको माध्यमद्वारा नोकरी पाओस्। पढेको भाइ बहिनीहरू धेरै छन्, ती भाइ बहिनीहरूले राम्रोसँगले योग्यताको आधारमा काम पाउनुपर्छ। यही हाम्रो कुराहरू छ।
र आजभोलि हामी सोसियल मिडियाहरूतिर देख्ने गर्छौँ है, विभिन्न नानीहरूले नयाँ नयाँ कलाहरू देखाइरहेका छन्, कतिले गाइरहेका छन्, एकदमै उत्कृष्ट रूपमा उहाँहरूले आफ्नो गायकी देखाइरहेका छन्, कतिले नृत्य देखाइरहेका छन्। र त्यस्तो अब दिन प्रतिदिन हाम्रो यहाँनिर पहाडमा चाहिँ नयाँ नयाँ प्रतिभाहरू देखा परिरहेछ, नयाँ नयाँ एकदम क्रिएटिभ नानीहरू पनि देख्न पाइरहेछ। र त्यस्तो नानीहरूको लागि चल्दै गरेको जो कलाकार, युवा कलाकारहरू छ, उहाँहरूको निम्ति चाहिँ के पहलहरू छ?
विशेष गरेर कलाकारहरूको निम्ति दार्जिलिङमा एउटा मञ्च तयारी पार्नुपर्ने आवश्यकता छ। दार्जिलिङमा कलाको खानी छ दार्जिलिङ, किनभने यहाँ हामी देख्छौँ गायन क्षेत्रमा होस्, नृत्य क्षेत्रमा होस्, अरू विभिन्न साहित्यदेखि बाहेक अर्को खेलकुदको क्षेत्रमा होस्, सम्पूर्ण क्षेत्रमा नै दार्जिलिङ कोहीभन्दा कमी छैन। तर के छ भनेदेखि यिनीहरूले स्कोप पाउँदैनन्, यी नानीहरूले कुनै स्कोप पाउनु सक्दैनन्। अब पश्चिम बङ्गाल एउटा ठुलो राज्य, त्यो राज्यभित्र हाम्रो नानीहरू दुईजना तिनजना सेलेक्सन भएर अहिले पनि कतिजना नानीहरूले पुरस्कारहरू थापेर हामी सोसियल मिडियामा देख्छौँ, पत्र पत्रिकातिर पाउँछौँ। हाम्रो नानीहरूले अब्बल दर्जामा उन्नति गरे। अझै यसलाई विकास गराउनु, अझै अहिलेको नानीहरूलाई उत्साहित गर्नु, अब यसमा सरकारले पनि अनि सामाजिक संस्थाहरूले पनि यसमा उद्योग लिनुपर्छ र विशेष गरेर सरकारकै भूमिका महान हुन्छ। नानीहरूलाई स्टाइपेन्ड दिएर अथवा ती अब्बल श्रेणीका नानीहरू जो कला, खेलकुद, साहित्यप्रति रुचि राख्छन् उनीहरूलाई त्यो विषयमा अझै सरकारले प्रोत्साहित गरेर त्यसलाई अझै अगाडि बढाउन सकिन्छ त्यो नानीहरूको निम्ति। त्यो पनि एउटा हाम्रो समाजमा, हाम्रो समाजको रत्नहरू हुन् ती नानीहरू नै। आजको सानो सानो कविता फुटकर लेख्नेहरू भोलि एकजना महान कवि पनि हुन सक्छन्। हाम्रो साहित्य, हाम्रो भाषालाई विकास गराउनु हो भने यो कुरामा हामीले जोड दिनै पर्छ।
र यो अब आउने प्रश्न चाहिँ तपाईँको व्यक्तिगत जीवनसँग छ है। हामी दिन प्रतिदिन देख्ने गर्छौँ यो पार्टीबाट अर्को पार्टी जाने र अर्को पार्टीबाट अर्को पार्टी जाने। र तपाईँको जुन चाहिँ राजनीतिक इतिहासलाई हामीले हेर्दाखेरि चाहिँ तपाईँ सुरुदेखि तपाईँको जुन चाहिँ युवा अवस्था थियो, तपाईँ जुन चाहिँ विद्यार्थी छँदाखेरि नै सिपिआइएमसँग नै संलग्न हुनुहुँदो रहेछ है, र अहिले पनि सिपिआइएममै संलग्न हुनुहुँदो रहेछ। मतलब यो हामीले हेर्दाखेरि चाहिँ सिपिआइएम सुरुदेखि नै अन्तसम्म हुनुको कारण चाहिँ के थियो?
विशेष गरेर के भनेदेखि एउटा नीतिको कुरा हो, एउटा आइडियोलोजीको कुरा हो। म कम्युनिस्ट पार्टी गर्नु मेरो आइडियोलोजी हो, मलाई यो आइडियोलोजी मनपर्छ, म गर्छु। तर मेरो व्यक्तिगत स्वार्थभन्दा मेरो सामाजिक स्वार्थ नै बढी छ। मैले मेरो व्यक्तिगत स्वार्थ राखेको भए दल बदलु गर्नेहरूले सबैले आफ्नो आफ्नो स्वार्थमा दल बदलु गर्छन्। कोही पैसा कमाउनुको निम्ति, कोही महान व्यक्ति बन्नको निम्ति, कोही सरकारी चौकीमा एमएलए एमपी बन्नुको निम्ति दल बदलु गरिरहन्छन्। यो हाम्रो यहाँ देखिरहेको कुरा हो। एउटा पार्टी कमजोर हुँदै गयो भने त्यो पार्टी छोड्यो, बलियो पार्टीलाई समात्ने, कमजोर पार्टी छोडेर बलियो पार्टीपट्टि लाग्ने, अनि बलियो पार्टीमा गएर मौकाको फाइदा उठाउने, अनि पछि गएर त्यो पार्टी फेरि दुर्बल भएपछि फेरि अर्को पार्टीमा जम्प गर्ने, यस्तो नेताहरू धेरै छन्। र विशेष गरेर के भन्नाले सामाजिक स्वार्थ व्यक्ति स्वार्थभन्दा माथि राखेर काम गर्नु चाहिँ हामी कम्युनिस्टहरूको कल्चर हो, हाम्रो कल्चर हो। हाम्रो स्वार्थलाई पर राखेर हामी समाजको स्वार्थमा काम गर्छौँ, सर्वहाराको स्वार्थमा काम गर्छौँ, मजदुर श्रेणीको स्वार्थमा काम गर्छौँ, किसानहरूको निम्ति काम गर्छौँ। हामीलाई पैसा कमाउनु छैन, हामीलाई महान हुनु पनि छैन। हामी सङ्ग्राम गर्ने हाम्रो जुन एउटा सोच छ, हाम्रो जुन एउटा नीति छ, जुन एउटा आइडियोलोजी छ, त्यो आइडियोलोजीलाई गर्दाखेरि चाहिँ हामी दल बदलु गर्दैनौँ। र दल बदलु गर्ने कतिजना यस्ताहरू व्यक्तिहरू छन् जो व्यक्तिहरू चाहिँ घरिघरि आफ्नो दल बदल गरेर मौकाको फाइदा उठाउने चेष्टा गर्छ।
हजुर, धेरै विशेषज्ञहरूले चाहिँ पहाडमा चाहिँ आउँदो यो हाम्रो जुन चाहिँ दार्जिलिङ भेगहरूमा छ त्यहाँनिर चाहिँ टुरिज्मलाई लिएर चाहिँ धेरै भविष्यहरू साँचेका छन् र टुरिज्मले चाहिँ अब यो दार्जिलिङलाई बनाउँछ भने चाहिँ टुरिज्मले नै बनाउँछ भन्ने कतिजनाको पक्षहरू रहेको छ र त्यो टुरिज्म विषयमा चाहिँ हजुरहरूको चाहिँ के?
टुरिज्म दार्जिलिङको एउटा प्रमुख आय स्रोतको माध्यम हो टुरिज्म। दार्जिलिङ यसै त सुन्दर जग्गा है, नेचरल ब्युटी भनिन्छ दार्जिलिङलाई। दार्जिलिङबाट कञ्चनजङ्घा हेर्नु धेरै पर्यटकहरू आउँछन्, टोय ट्रेनमा घुमेर जोय राइड गर्नु उनीहरूलाई इच्छा गर्छन्, चिया बगानको हरियाली डाँडाहरू देखेर उनीहरू मुग्ध हुन्छन्। यो सबै कुराहरू हाम्रोमा छ। त्यो हुँदाहुँदै पनि टुरिस्टहरूको निम्ति अब कतिवटा सुविधाहरू, जुन सुविधाहरू टुरिस्टलाई एउटा सरकारले दिनुपर्ने त्यो कुरामा घट्ती छ, त्यसमा कमी छ। विशेष गरेर सहरतिरको मैला कुचेलाहरू, टुरिस्टलाई एउटा उयो असुविधा पर्ने कुराहरू, ट्राफिक जामको समस्याहरू, गाडीहरू समयअनुसार नपाउनु र उनीहरूलाई अब यातायातको असुविधाहरू, समयमा उनीहरू पुग्नु नपाउनु, यस्तो कुराहरू त धेरै त्रुटि विच्युतिहरू छ। त्यो सँगसँगै अहिले हिजोआज प्रायः जस्तो गाउँ बस्तीतिर, सहरदेखि बाहिर चिया बगानतिर होमस्टेहरू, धेरै होमस्टेहरू छ र आज टुरिस्टहरू सहरमा नबसेर गाउँतिर होमस्टेतिर नै विशेष उनीहरूको झुकाउहरू छ, हुँदैछ। किनभनेदेखि सहरको त्यो हल्ला खल्ला, साँघुरो र त्यो असुविधाहरूले गर्दा उनीहरू निश्चय नै त्यो सुनसान जग्गातिर शान्तिको निम्ति उनीहरू होमस्टेहरू खोज्दै जान्छन्। र जे भए पनि दार्जिलिङ टुरिस्टको एउटा सेन्टर हो, टुरिस्टको केन्द्र हो। तर हिजो आज दार्जिलिङको घरिघरिको आन्दोलन, घरिघरिको यो बदलिँदो परिस्थिति, राजनैतिक अवस्था, यो कारणहरूले पनि गर्दा होला। साथसाथै दार्जिलिङमा साँघुरो हुनु, होटलहरू ठिकसँगले नपाउनु अथवा उनीहरूलाई अब यातायातको असुविधा र यो थुप्रै कुराहरूले गर्दाखेरि आज टुरिस्टहरू दार्जिलिङदेखि बेसी अन्य राज्यतिर, छिमेकी राज्यतिर नै बेसी जाने गर्छन्। पेलिङतिर, गान्तोकतिर टुरिस्टहरूको आकर्षण उतातिर बढ्दैछ र दार्जिलिङको आर्थिक मेरुदण्ड टुरिज्म पनि हो। टुरिज्मलाई बचाउनुपर्छ, टुरिज्मलाई अझै बढावा दिएर, टुरिज्मलाई अझै व्यापक रूपले अगाडि ल्याएर दार्जिलिङको विकासमा हामी काम गर्न सक्छौँ। तर आज हामी देख्दैछौँ मिरिक झिलको जुन दुरावस्था छ, मिरिक एउटा सुन्दर झिलले त्यहाँ धेरै टुरिस्टहरूको मन लोभ्याउने, तर हालैमा गएर हेर्दाखेरि झिलमा पानी सुकेको, माछाहरू नभएको, सुनसान एउटा उराट लाग्दो भइरहेको छ। यो टुरिस्ट आउने सिजन हो। अहिले चुनावले गर्दा सायदै केही कम बेसी भयो होला, तर चुनावपछि टुरिस्टहरू धेरै आउने गर्छन् र तिनीहरूको निम्ति जुन एउटा इन्जोय गर्ने वातावरण हुन्छ त्यो चाहिँ अहिले घट्दै जाँदैछ र यो विषयमा प्रशासनले ध्यान दिनु आवश्यक छ ताकि मिरिक झिललाई एउटा सुन्दरीकरण गरियोस्, नयाँ नयाँ बोटहरू चलाउने व्यवस्था गरियोस्, टुरिस्टले आनन्द लिन सकुन्। टोय ट्रेनलाई चालु गर्नुपर्छ, टोय ट्रेनमा स्टिम इन्जिन चलाउनुपर्छ। एनजिपीबाट दार्जिलिङसम्म छुकछुके रेलमा चढ्नुलाई धेरै टुरिस्टहरू आतुर हुन्छन्। स्टिम इन्जिन चलाएर दार्जिलिङसम्म जाने एउटा व्यवस्था गरियोस्। टुरिस्टहरूको लागि ठाउँ ठाउँमा होमस्टेहरू बनिएको छ, एउटा राम्रो काम हो। यो एउटा बेरोजगार समस्याको समाधान पनि हुँदैछ, सँगसँगै टुरिस्टले पनि त्यो कुरालाई मन पराउँदैछ। तर त्यो मात्रै सीमित नराखेर अझै धेरै विकासको कामहरू टुरिस्टको निम्ति गर्नु आवश्यक छ। सौन्दर्यकरण हाम्रो निम्ति सबभन्दा ठुलो कुरा हो। दार्जिलिङलाई सुन्दर बनाऊ, दार्जिलिङमा बाटोघाटो सुन्दर बनाऊ अनि राम्रो परिवेश तयारी गर्नु सक्यौँ भनेदेखि टुरिस्ट व्यवसाय अझै राम्रो भएर जान्छ। र विशेष गरेर टुरिस्टहरू जो दार्जिलिङ आउँछन्, समतलको तातो घामदेखि जब उकालो लाग्छन्, सुकुना काटेर जब उकालो चढेपछि ती टुरिस्टले पहाडको शीतल हावाको मनोरञ्जन लिँदै आउँछन्। र यो हाम्रो खरसाङ समष्टिभित्र टुरिस्टहरूको आकर्षणको केन्द्र हो मिरिक, त्यो सँगसँगै लामाहट्टा अनि सिटोङ एरिया, यो एरियाहरूमा टुरिस्टहरूको बेसी झुकाउ छ। र सुन्तलाबारी, अलैँचीबारी, चियाबारी, यो मनमोहक दृश्यहरू हेर्दै हेर्दै उनी टुरिस्टहरू दार्जिलिङ आउने गर्छन्। आज मिरिकमा गएर हेऱ्यौँ भनेदेखि मिरिकको झिलको अवस्था दुरावस्था छ। मिरिक झिललाई अझै सुन्दरीकरण गर्नुपर्ने आवश्यकता छ। त्यहाँनिर पानीहरू सुकेर माछाहरू नभएर एउटा झिल उराठ लाग्दो अवस्थामा देखिँदैछ अहिले। यति बेला टुरिस्ट आउने सिजन हो। टुरिस्टलाई धेरै आकर्षण गर्नको निम्ति यो कुराहरूको ध्यान दिनु आवश्यक छ।
त्यो सँगसँगै सिटोङ क्षेत्र जुन एउटा दुर्गम क्षेत्र थियो, अहिले निकै राम्रो सिटोङमा धेरै होमस्टेहरू तयारी भएको छ, बाटोघाटोहरू बनिएको छ र सिटोङ एरिया पनि टुरिस्टको निम्ति आकर्षणको केन्द्र हो। र त्यहाँ पनि अझै धेर टुरिस्टलाई मात्रै नगरेर त्यहाँको मानिसहरूको समस्याको समाधान गर्नु, त्यहाँको समस्यालाई निराकरण गर्नु प्रशासनको जिम्मेवारी हो। बेरोजगार समस्या, त्यहाँनिर नयाँ नयाँ तक्निकी कुराहरू त्यहाँ स्थापना गर्नुपर्छ सरकारले, किनभने एउटा कृषि क्षेत्र हो सिटोङ, कृषिमाथि निर्भरशील क्षेत्र हो सिटोङ एरिया। त्यो सँगसँगै लामाहट्टा टुरिज्मको एउटा केन्द्र भएको छ। सिक्किम वारिपारी सिक्किम देखिन्छ त्यहाँबाट, लामाहट्टाबाट। र लामाहट्टाको वातावरण, त्यहाँको मौसम, जुन चाहिँ कुराहरूले चाहिँ टुरिस्टलाई धेरै आकर्षित गर्नु सक्छ। र यो क्षेत्रको मानिसहरूको पनि विकास हुनुपर्छ, अनि मात्रै त्यहाँ टुरिज्मलाई अझै राम्रो विकास गरेर लानु सकिन्छ। त्यहाँ मानिसहरूको विकास भएन भने टुरिस्टहरू त्यहाँनिर टुरिज्मको त्यति विकास हुन्छ जस्तो मलाई लाग्दैन। मानिसहरूको पनि विकास हुनुपर्छ। त्यो मानिसको विकास भयो भने मात्रै त्यो क्षेत्रमा अझै टुरिज्मको धेरै धेरै उपक्रमहरू त्यहाँ तयारी भएर टुरिस्टहरूलाई आकर्षित गर्ने एउटा स्थान बनाउन सक्छ।
हामीसँग हजुरको बहुमूल्य समय दिनुभयो। हजुरले भन्नै पर्दा डिएसएस कोलोनी हेर्नुहुन्छ?
म एकदमै हेर्छु डिएसएस कोलोनी। म फेसबुकमा फ्रेन्ड पनि छु। डिएसएस कोलोनीको प्रत्येक कार्यक्रमहरू, भिडियोहरू म हेर्ने गर्छु। डिएसएस कोलोनीले जुन एउटा पहल गर्दैछ भाषाको निम्ति, साहित्यको निम्ति, दार्जिलिङको टुरिस्टहरूको निम्ति, मैले दुई चारवटा भिडियो पनि हेरिसकेको छु है। दार्जिलिङको टोय ट्रेनलाई लिएर घुम टु दार्जिलिङको जुन एउटा देखाइएको छ एउटा ट्रेनको, त्यो खुब मनमोहक, त्यो पुरानो कुराहरू आज 79को भिडियो मैले हेर्नु पाएँ। त्यो सँगसँगै भाषालाई लिएर भाषा आन्दोलनको कुराहरूको इन्टरभ्यू, एनआरसीलाई लिएर गरिएको इन्टरभ्यूहरू मैले थुप्रै कुराहरू हेर्नु पाएँ। म डिएसएस कोलोनी म सधैँ नै नियमित हेर्ने गर्छु र म डिएसएस कोलोनीको फ्रेन्ड लिस्टमा पनि छु।
अन्तिममा डिएसएस कोलोनीका सम्पूर्ण दर्शकहरूलाई चाहिँ दुई शब्दमा मेसेज दिनु पऱ्यो, के दिनुहुन्छ?
डिएसएस कोलोनी हाम्रो दार्जिलिङमा एउटा सामाजिक एउटा आन्दोलनमा छ भनौँ। डिएसएस कोलोनीले हाम्रो विसङ्गतिहरू हटाएर एउटा समाजलाई एउटा नयाँ वार्ता दिने चेष्टा नियमित गरिरहेको छ। यो कुरा चाहिँ म भन्न सक्छु। अनि डिएसएस कोलोनीका भाइ बहिनीहरूले जुन प्रकारले एउटा पहल सुरु गरे, उनीहरूले गर्दै जाउन्, हाम्रो शुभकामना छ, शुभेच्छा छ। र योलाई निरन्तरता दिएर अगाडि बढायो भनेदेखि निश्चय नै हामी पछि गएर एउटा राम्रो ठाउँमा हामी पुग्न सक्छौँ। हाम्रो समाजलाई, हाम्रो जातिलाई हामी निकै अगाडि लान सक्छौँ। हाम्रो दार्जिलिङमा भएको धरोहरहरू हामी अरूको समक्ष पुर्याउन सक्छौँ। एउटा सुनौलो मौका हो डिएसएस कोलोनीले जुन काम गर्दैछ, सराहनीय छ।
हजुर, धेरै धेरै धन्यवाद हजुरलाई हजुरको बहुमूल्य समयको निम्ति।
हुन्छ, धन्यवाद।